नमस्ते, म डाक्टर चन्द्रशेखर भगत, म बच्चा रोगको विशेषज्ञ, स्पेसलाइजेसन नवजात शिशुमा स्पेसलाइजेसन हो। अब अहिले यो चिसो मौसम सुरु भएको छ। अब ओपिडीमा मैले देखिरहेको के छ, सबै रुगा खोकी नाक सिँगान बगिरहेको बच्चाहरू धेरै भेटिरहेको हुन्छौँ। अब ज्वरो पनि आएको हुन्छ नानीहरूलाई। अब यस्तो नानी कहिलेकाहीँ धेरै जसो चाहिँ भाइरल इन्फेक्सन हुन्छ, धेरै ठुल्ठुलो 101, 102 बढी बढी ज्वरो होइन, त्यसमा सोच्नुपर्ने हुन्छ हामीले कि त उसलाई कतै इन्फेक्सन छ। अब हामीले के ध्यान दिनुपर्छ भने अब ज्वरो कसो मैले देखिरहेको छु नि, अब थर्मोमिटर, यो सामान्य थर्मोमिटर हाम्रो कसैको घरमा पनि छैन, कसैको घरमा छैन। आमाहरू आउँछन्, बच्चालाई ज्वरो भयो, अब यसो बच्चा नानी टाउको त तातो नै हुन्छ जहिले, अब थर्मोमिटर हुँदैन। मैले हरेकलाई भनिरहेको हुन्छु थर्मोमिटर किन्नु, थर्मोमिटर तब पनि किनेकै हुँदैन। यो चाहिँ धेरै सानो कम धेरै दाम पनि पर्दैन, सबैको घरमा हुनुपर्ने हो। अनि नानीहरूलाई बेला बेलामा जाँचिराख्नुपर्छ यो। अब नानीहरू हाम्रो के भ्रम छ भने अब 98, 99 ज्वरो आयो भनेर तुरन्तै औषधि खुवाइदिन्छन् बच्चाहरूलाई। त्यस्तो कुनै औषधि डक्टरको परामर्श बिना कुनै औषधि नखुवाउनु। पहिला ज्वरो नाप्नु, 100 या 100भन्दा बढी छ भने अनि मात्रै औषधि सम्पर्क, डक्टरसँग सम्पर्क गरेर औषधि लिनु। अब यो जाँडयाममा अब धेरै चाहिँ भाइरल हुन्छ। अब नानीलाई हेर्नु, नानीलाई अब न्यानो राख्नु पऱ्यो, टोपी लगाइदिनु पऱ्यो, हातमा पन्जा, खुट्टामा मोजा। हामीले जस्तै दुईवटा लुगा लगाउँछन्, हामी भने दुईवटा लुगा बढी लगाइदिनु पऱ्यो नानीहरूलाई, बच्चाहरूलाई। न्यानो राख्नु पऱ्यो, झोल कुरा बढी खुवाउनु पऱ्यो, सक्दो सक्दो झोल कुराहरू नै खुवाउनु, सुपहरू खुवाउनु। अब 1 वर्ष माथिको छ भने उनीहरूलाई तुलसी पानी दिनु मिल्छ, मनतातो पानी अलिक थोरै मह दिएर पनि खुवाउनु मिल्छ 1 वर्ष माथिकोहरूलाई। 1 वर्ष मुनिकोहरूलाई छ भने आमाको दुध खुवाउनुपर्छ। आमाको दुध जुन ठुलो बच्चा होस् या सानो बच्चा होस्, 2 वर्ष 3 वर्ष बच्चा भए पनि उनीहरूले आमाको दुध अवश्य नै खुवाउनु। अनि 1 वर्ष मुनि नानीहरूले आमाको दुध खुवाउनु, अर्को चाहिँ झोल कुरा बढी दिनु। अनि हामीले चाहिँ हेर्ने भने अब बच्चालाई स्यासा भयो, कोखा आउनु थाल्यो, बच्चा सुस्त भयो, दुध खाएन भने त्यतिखेर तुरन्तै बच्चालाई हस्पिटल लिएर आउनुपर्ने हुन्छ। अब हाम्रो धारणा के छ भने आमा बुवाहरूको ज्वरो आउने बित्तिकै एन्टिबायोटिक दिने, हरेक रोगमा हरेक रोगमा त्यो यो सामान्य रोगहरूमा रुघाखोकीहरूमा एन्टिबायोटिक दिनुपर्ने जरुरी छैन। अब इन्फेक्सनै छ भने एन्टिबायोटिकले काम गर्छ, त्यो भाइरलमा चाहिँ कुनै एन्टिबायोटिक कामै गर्दैन। अब बच्चाहरूलाई भिटामिन खुवाउनु, अहिले जिङ्क हामी दिइरहेछौँ, म हेरिरहेको छु जिङ्क, म हेरिरहेको छु जिङ्क।